रुसले देखायो नेपालका बन्द उद्योगलाई पुनः खोल्ने इच्छा। के वीरगञ्ज चिनी कारखाना र जनकपुर चुरोट कारखानाका पुराना मेसिनहरू फेरि ब्युँतिएलान्? रुससँगको साझेदारीमा नेपालको अन्तर्राष्ट्रिय ब्याङ्किङ पहुँचबाट विमुख हुनुपर्ने खतरा कति? अत्यधिक राजनैतिक नियुक्ति, आधुनिक प्रविधिको अभाव र बजारमा निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न नसक्दा बन्द अवस्थामा रहेका नेपालका ठूला उद्योगहरू पुनः ब्युँतिन सक्छन् कि सक्दैनन्? कुनै समय देशको अर्थतन्त्र धान्ने मुख्य खम्बाहरू आज एकादेशको कथा जस्तै बनेका छन्। राजनैतिक हस्तक्षेप, चरम कुव्यवस्थापन र नीतिगत कमजोरीका कारण कंकाल जस्तै उभिएका ती विशाल संरचनाहरू फेरि जीवित होलान्? के दशकौंदेखि बन्द अवस्थामा रहेका वीरगञ्ज चिनी कारखाना र जनकपुर चुरोट कारखानाका पुराना मेसिनहरू फेरि ब्युँतिनेछन् वा यी केवल कूटनीतिक आश्वासनमै सीमित रहनेछन्? यी यावत प्रश्नले तपाईँ घेरिनु भएको छ। यदि घेरिनु भएको छ भने आज हामीले तपाईँका यी प्रश्नको जवाफ दिने प्रयास गर्नेछौँ। नेपाल र रुसबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको पूर्व सन्ध्यामा मस्कोले काठमाडौँमा मेट्रो रेल, पूर्व पश्चिम विद्युतीय रेलमार्ग र ठूला सरकारी उद्योगहरूको पुनरुत्थान सहित एक दर्जनभन्दा बढी मेगा प्रोजेक्टहरूको आकर्षक प्याकेज अघि सारेको छ। तर यो अर्बौंको लगानीका यी प्रोजेक्टहरू कार्यान्वयनमा आउँछ या आउँदैन, यो प्रश्न उत्तिकै पेचिलो छ। हालै मात्र नेपालका लागि रुसी राजदूत अलेक्सेई भ्लादिमिरोभिच सुरोभत्सेव र उपराष्ट्रपति रामसहाय प्रसाद यादव बीच लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा भएको उच्च स्तरीय शिष्टाचार भेटवार्ताले यो बहसले फेरि सडकदेखि सदनसम्म तताइदिएको छ। उक्त भेटमा उपराष्ट्रपति यादवले पूर्वाधार र जलविद्युतमा रुसको ऐतिहासिक योगदानको प्रशंसा गरिरहँदा राजदूत सुरोभत्सेवले सोझै एउटा शर्त अघि सारे। यदि नेपाल सरकारले स्पष्ट खाकासहित औपचारिक प्रस्ताव पठाउँछ भने मस्को ती ऐतिहासिक उद्योगहरूलाई आधुनिकीकरण गरी पुनः सञ्चालन गर्न पूर्ण रूपमा तयार छ। नेपाल र रुसको ऐतिहासिक पृष्ठभूमि। ऐतिहासिक पृष्ठभूमिमा नियाल्ने हो भने तत्कालीन सोभियत संघ नेपालको पूर्वाधार विकासको सबैभन्दा बलियो जग र भरपर्दो साझेदार थियो। कान्तिबाल अस्पताल, पनौती जलविद्युत केन्द्र र पूर्व पश्चिम राजमार्गको एउटा ठूलो रणनीतिक हिस्सा रुसी इन्जिनियरिङ र आर्थिक सहयोगकै उपज हुन्, जसले नेपालको आधुनिक विकासको रूपरेखा कोरेका थिए। उपराष्ट्रपतिको टेबलसम्म पुगेका रुसको यो कूटनीतिक सक्रियता केवल पुराना उद्योगको पुनरुत्थान मात्र सीमित छैन। यसले काठमाडौँ उपत्यकामा मस्को मेट्रोकै शैलीको अत्याधुनिक मेट्रो रेल प्रणाली विकास गर्ने, देशैभर पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण गर्ने, पोखरा रिडी सडक आयोजनाको विकास गर्ने र नेपालको हिमाली भूभाग सुहाउँदो किफायती विमानहरूको आपूर्ति गर्ने सम्मका महत्वाकांक्षी एजेन्डाहरू बोकेको छ। निजी क्षेत्र पनि यसमा अग्रसर देखिन्छन्। रुसी चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीको उच्च स्तरीय व्यापारिक टोलीले काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघसँग भेटेर नेपाली चिया, कफी, पश्मिना र गलैँचाहरूका लागि मस्को विशाल बजार खुला गर्ने द्विपक्षीय समझदारी पत्रहरूमा हस्ताक्षर त गरिसकेको छ, तर यो नवउत्कट व्यापारिक मित्रताको भित्री पाटो सोचेभन्दा निकै जटिल र रहस्यमय मोडमा आइपुगेको छ। रुसी लगानीको अन्तर्राष्ट्रिय बजारमा प्रभाव। मुख्य रहस्य त के छ भने एकातिर रुसी राजदूतले उपराष्ट्रपतिको तहबाटै लगानीको ठोस इच्छाशक्ति देखाइरहँदा अर्कोतिर नेपाल कूटनीतिक सन्तुलन र अन्तर्राष्ट्रिय डरको गम्भीर पासोमा परेको छ। वासिङटन र युरोपेली संघले रुसी वित्तीय प्रणालीमाथि लगाएको कडा प्रतिबन्धका कारण नेपालका वाणिज्य बैंकहरू र नेपाल राष्ट्र बैंकका उच्च अधिकारीहरू मस्कोसँग सीधा वित्तीय कारोबार वा फाइनान्सियल रुटिङ गर्न पूर्ण रूपमा हच्किएका छन्। यदि कुनै पनि नेपाली वित्तीय संस्था वा निजी कम्पनीले रुसी ब्याङ्किङ च्यानल प्रयोग गरी ठूलो आर्थिक कारोबार गरेमा उनीहरू तत्कालै सेकेन्डरी स्याङ्सन, दोस्रो तहको प्रतिबन्धको दायरामा आउने र अन्तत अमेरिकी डलर तथा अन्तर्राष्ट्रिय ब्याङ्किङ पहुँचबाटै विमुख गराइने डर व्याप्त छ। परिणामस्वरूप मस्कोसँगको 70 वर्ष पुरानो कूटनीतिक सम्बन्धलाई आर्थिक अवसरमा बदल्ने रुसी राजदूतको तीव्र व्यावसायिक प्रस्ताव र अन्तर्राष्ट्रिय प्रतिबन्धको डरमा चेपिएको नेपालको कर्मचारी तन्त्रबीचको यो अदृश्य द्वन्द्वले नेपालको कूटनीतिक सन्तुलन र भावी आर्थिक मार्गचित्रलाई एउटा ठूलो अन्यलको भुमरीमा धकेलिदिएको छ।
रुसी लगानी नेपालका लागि उच्च प्रतिफल दिन सक्ने र अत्यन्त सावधानीपूर्वक अघि बढाउनु पर्ने अवसर हो। आफ्नो पूर्वाधारको खाडल पूर्ण र प्रति व्यक्ति आय बढाउन नेपाललाई पुँजीको खाँचो छ। नेपालको परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तमा दृढ रहनुपर्छ। लगानीलाई विशुद्ध व्यावसायिक र विकासमूलक रूपमा हेरिनुपर्छ, जुन विश्वव्यापी गुटगत राजनीतिबाट पूर्णतया स्वतन्त्र होस्। लगानी बोर्ड जस्ता सरकारी निकायहरूले बैंकिङ कारोबारका लागि एयरटाइट लिगल स्यान्डबक्स बनाउनुपर्छ। यसले रुसी उद्यमीहरूलाई कृषि उद्योग वा प्रविधिमा निर्वाध लगानी गर्न दिन्छ र नेपालको समग्र बैंकिङ क्षेत्रलाई अन्तर्राष्ट्रिय प्रतिबन्धको जोखिमबाट जोगाउँछ। रुसी ऊर्जा विशेषज्ञतालाई स्वागत गर्दा गर्दै पनि नेपालले प्राथमिक र प्रसारण लाइन र जलस्रोतको स्वामित्वमा राष्ट्रिय सुरक्षाको दृष्टिले नेपालकै नियमन रहने ग्यारेन्टी गर्नुपर्छ। यदि यसो गर्न सकेमा नेपालका रुग्ण उद्योगहरूले पुनः जीवन पाउने र नेपालले आफ्नो अर्थतन्त्रलाई बलियो बनाउन सक्ने निश्चित जस्तै छ।